नेकपा एमाले, कांग्रेस र माओवादीका नेताहरूको मुटु हल्लिने गरी राप्रपाका नेताले गरे यस्तो जिकिर। एकाएक राजाले सेनालाई तयार रहन आदेश दिएको खुलासा। ओली प्रचण्डलाई देश छान्न एक्सन निकाल्दै राजाले देशबाट भगाउने जिकिर।
राजा खोज्नु भनेको बिजुलीको युगमा अगुल्टो बाल्नु जस्तै असान्दर्भिक छ। संचार मन्त्री गुरुङ। देश चौतर्फी रूपमा गम्भीर समस्या छ, यसको मूल कारण संविधान हो। राजकिशोर यादव। हुम्लामा माटोको डिस्कोले पुरिएर एकजनाको मृत्यु, चारजना घाइते। सोभियो चुनाव एमाले अखिलले 29 र क्रान्तिकारीले 21 क्याम्पस निर्विरोध अध्यक्षमा निर्वाचित। उद्धार गरिएकी बालिका काठमाडौँ महानगरपालिकाको संरक्षणमा रहने जैविक आमाले नपाउने फैसला। कोशी प्रदेशमा लागू औषध नियन्त्रणका लागि फाइट अगेन्स्ट नार्कोटिक्स अभियान। जोमसोमको बजार जोगाउन धमाधम तटबन्ध गरिँदै दाङमा 22 फरार प्रतिवादी पक्राउ परे। एमाले पार्टी कार्यालयमा धरना दिँदै आन्दोलनरत शिक्षकहरू। पूर्ण सक्रिय भयो समाजवादी मोर्चा। चैत्र 15 गते विरोध सभा गर्ने। सरकारमा काम प्रभावकारी बनाउन आग्रह। रविको पक्षमा उभिए राजेन्द्र पाण्डे भन्छन् जिल्ला डुल्याउँदैमा यातना दिइयो। भर्खरै 74 लागे म बुढो भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली। बालेन शाह विरुद्धको मुद्दामा सुनवाई हुँदै कस्तो आउला त फैसला। सोभियो निर्वाचन आज दाबी विरोध र अन्तिम नामावली प्रकाशन। जोमसोम बजारमा तटबन्ध निर्माण गरिँदै आफ्नै संगठनबाट बाघी उम्मेद्वार दर्ता गराएपछि नेवी संघले गर्यो केन्द्रीय क्याम्पस किर्तिपुरमा तालाबन्दी। बीपी राजमार्गको सिन्धुली खण्डमा स्थायी निर्माणका लागि ठेक्का आह्वान। कांग्रेस र एमाले संविधान संशोधन सम्भव र राजनीतिक स्थायित्व के होला त, कसरी अगाडि बढ्लान् गणतन्त्रवादी दलहरू? राजावादीहरूले गर्दैछन् कडा आन्दोलन। नेताहरूको अकर्मण्यताको परिणाम जनता सडकमा आए राष्ट्र संस्था समयको माग होइन। डाक्टर चन्दा कार्की। माइती घरमा यो वर्ष मात्रै 1086 सभा र जुलुस। चुरे संरक्षणको 10 वर्ष विवादमा सकियो 25 अर्ब। देशको मुख्य समस्या भनेको स्थिर सरकार नहुनु हो। मृगेन्द्र कुमार सिंह यादव। अर्जुन लामा हत्या प्रकरणमा अग्नि सापकोटा विरुद्ध मुद्दा आज फेरि संवैधानिक इजलासमा सुनवाई हुँदै। राजावादी र गणतन्त्रवादी आम्ने सामने दुवै पक्ष सडकमा उत्रिँदै विदेश छाडेर माटोसँग प्रेम। रामधुनीका किसानको लाखौंको खेती। कालो सूचीमा परे 10 निर्माण कम्पनी। सरकारको प्राथमिकतामा परेन संवैधानिक परिषद विधेयक। भ्रष्टाचार अन्त्य गर्ने हो भने पहिला नेताहरूको सम्पत्ति छानबिन गरौँ। देशभरका सडकलाई 7 भागमा छुट्याइने, सडकमा संरचना बनाउनेलाई 5 लाख रुपियाँ जरिमाना। आन्दोलनरत शिक्षकहरूले आज नेकपा एमालेको पार्टी कार्यालयमा धरना दिने जिकिर। हिजो दिएका थिए कांग्रेसको पार्टी कार्यालयमा धरना। लैङ्गिक मैत्री सहर निर्माण गर्न महानगरपालिका लागि परेको छ। उपप्रमुख डंगोल। स्थिर सरकार बिना विकास सम्भव छैन। भ्रष्टाचार अन्त्य गर्न नेतृत्वबाटै सुधार हुनुपर्नेमा जोड। शिक्षकको तलब किन बढाउने भन्दै जङ्गिए फेरि पनि ओली। फेल हुनु विद्यार्थीको होइन, शिक्षकको कमजोरी हो। शिक्षकले राम्रोसँग पढाए विद्यार्थीले बुझ्छन्। र साउदीमा वार्ता, युक्रेन 30 दिन युद्धविरामका लागि अमेरिकाको प्रस्ताव मान्न तयार। संसदमा विदाई भाषणपछि जब क्यानाडाका प्रधानमन्त्रीले कुर्सी बोकेर बाहिरिए, क्यानाडा स्टिल र आल्मुनियममा 50% भन्सार शुल्क लगाउने ट्रम्पको घोषणा। काठमाडौँको सडकमा ओर्लेर गरेको पूर्वराजा शाहको स्वागतले नेपालको भविष्यको परिकल्पना राजतन्त्रलाई ठाउँ छैन।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संघीय गणतन्त्रात्मक लोकतान्त्रिक समयमा राजा खोज्नु भनेको बिजुलीको युगमा अगुल्टो बाल्नु जस्तै असान्दर्भिक रहेको बताएका छन्। काठमाडौँमा आज हुलाक सेवा विभागले आयोजना गरेको हुलाक टिकट आवरणमा ढाँचा प्रदान कार्यक्रममा बोल्दै मन्त्री गुरुङले वैज्ञानिक लोकतान्त्रिक मानव अधिकार लगायतका थुप्रै पक्ष निहाल्दा पनि राजतन्त्र आउने सम्भावना नरहेको प्रश्न पारेका छन्। सामन्तवादी आडमा अडिएको राजतन्त्र जनताले हटाएर लोकतन्त्र ल्याएको इतिहास स्मरण गराउँदै मन्त्री गुरुङले राजाको नाममा मैदानमा उत्रिने नेताहरू लोकतन्त्र विरोधी रहेको प्रश्न हुने उनले उल्लेख गरेका छन्। राजदरबार हत्याकाण्डपछि क्रमबद्ध राजकुमार दिपेन्द्रको निधन भए लगत्तै नेपालमा राजवंशीय सत्ता विधिगत रूपमा समापन भएको तर्क दिँदै मन्त्री गुरुङले भने, कुशलले बनेको राजा बोकेर हिँड्नु नैतिकताले सुहाउँदैन। नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले संसदमा रहेको सामाजिक सञ्चालन नियमन सम्बन्धी बनेको विधेयक ल्याउन अत्यन्तै जरुरी रहेको धारणा राखी समाज व्यवस्थित गर्न र अराजकताबाट जोगाउन विधेयक आवश्यकता रहेको उनले जोड दिएका छन्। मन्त्री गुरुङले विभागले ल्याएको नेपालको राजनीतिक शैक्षिक रूपान्तरणमा योगदान पुर्याउनको लागि चिनिया लाल सिंह र नारदमुनि थुलुङको प्रमुख हुलाक टिकट आवरणमा ढाँचा प्रदान गरेका थिए। साथै उनले मन्त्रालयले यो वर्षभित्र सुरक्षण मुद्रण केन्द्र मार्फत स्वदेशमै सुरक्षा सम्बन्धी सम्पूर्ण कागजात छाप्ने तयारी रहेको जानकारी दिएका छन्। सुरक्षण मुद्रण केन्द्रको सीईओ सहित कर्मचारीको व्यवस्थापन गर्दै मन्त्रालयले छापाबाट राज्यको राजस्व सुनिश्चित गर्ने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्। त्यस्तै कार्यक्रममा प्रतिनिधि सभा सदस्य हेमराज राईले हुलाक टिकट मार्फत राज्यलाई सुमार्ग निर्देशन गर्ने दुई व्यक्तिको इतिहास संरक्षण गर्नु प्रशासनीय कार्य रहेको बताए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भर्खरै 74 वर्षमा प्रवेश गरेको भन्दै आफू बुढो नभएको बताएका छन्। मंगलबार कोशी प्रदेशसभाको विशेष सम्बोधनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्थाबारे प्रश्न पार्दै भने, म धेरै पटक अपरेसन गरिसकेको छु, दुई पटक मृगौला प्रत्यारोपण गरिसकेको छु, अपरेसन गरेर बाँचिरहेको हुँ। भर्खरै आयोजित कार्यक्रममा प्रमुख अतिथि 101 वर्षका हुनुहुन्थ्यो, म त भर्खरै 74 वर्ष लागे, ठिकै छु, बुढो भन्न पनि मिल्दैन। प्रधानमन्त्री ओलीले सरकारले जनताको आवाज सुन्ने भएकाले चर्को स्वर निकाल्न आवश्यकता नरहेको बताएका छन्। उनले जनताको चाहना पूरा गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै भने, यो सरकारलाई चर्को स्वरले केही भन्नु पर्दैन, सानो स्वरमा सरकारले सुन्छ। यो सरकार सरकार बन्न मात्रै बनेको होइन, जनताका लागि बनेको हो उनले बताएका छन्। उनले सरकारले देशको मुहार बदल्ने अठोटका साथ काम गरिरहेको बताउँदै अनावश्यक विवादमा आफू संलग्न हुन नचाहेको उल्लेख गरेका छन्। उनले आफ्नो सङ्घर्षपूर्ण पृष्ठभूमिबाट देश परिवर्तनको अठोटसहित अगाडि बढेको बताउँदै भने, म देशको मुहार फेर्ने राम्रो कामको अगुवाई गर्ने लक्ष्यसहित सरकारमा आएको हुँ। मलाई कुनै लफडा गर्न मन छैन, वाद विवाद गर्न चाहन्न, म जनताको कुरा सुन्ने, जनताको लागि काम गर्ने पक्षमा छु। प्रधानमन्त्री ओलीले राष्ट्रिय एकताको महत्त्वबारे पनि जोड दिँदै भने, मानिसले कहिलेकाहीँ कुरा बुझ्दैनन्, त्यो छिट्टै कुरा हो, छुट्टै कुरा हो, तर म सधैँ राष्ट्रिय एकताको कुरा गर्छु, किनकि यही नै देशको समृद्धिको आधार हो उनले बताएका छन्। उता प्रतिनिधि सभामा राजसभाका सांसदले काठमाडौँको ताकेश्वरमा काङ्ग्रेस नेताले सरकारको स्वामित्वमा रहेको जग्गा कब्जा गरेको आरोप लगाएपछि नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सांसद शिशिर खनाल र सुमना श्रेष्ठले ताकेश्वरको वडा नम्बर 9 को लोकतान्त्रिक चोकको जग्गा कब्जा गरेको आरोप लगाएका थिए। त्यसपछि गैर जिम्मेवारी ढङ्गले आफ्नो नेतामाथि आरोप लगाएको भन्दै काङ्ग्रेस सांसदले तथ्य पुष्टि गर्नुपर्ने माग गर्दै उठेर विरोध जनाएका थिए। शून्य समयमा सांसद श्रेष्ठले काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने ताकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको कित्ता नम्बर 62 र 63 को सरकारी जग्गा काङ्ग्रेस नेताले कब्जा गरेको आरोप लगाइन्। उनले स्थानीय बासिन्दाको उजुरीको बावजुद पनि स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पनि पहल नगरेको दावी गरेका छन्। सांसद खनाल र श्रेष्ठको आरोपपछि काङ्ग्रेस सांसदहरूले उठेर आपत्ति जनाएका थिए। सुरुमा खनालको विषयमाथि काङ्ग्रेसको आपत्तिपछि सभामुख देवराज घिमिरेले ध्यान आकर्षण भएको जनाएका थिए। त्यसपछि सांसद श्रेष्ठले पुनः सोही विषय उठाएपछि काङ्ग्रेस सांसदले अभिव्यक्ति रेकर्डबाट हटाउन समेत माग गरेका थिए। सभामुख घिमिरेले प्रमाणित ढंगले आफ्नो अभिव्यक्ति राख्नुपर्ने बताउँदै यस विषयमा आएका विवादले प्रक्रियागत ढंगले समाधान खोज्नुपर्ने भन्दै उनले काङ्ग्रेस सांसदले बस्न आग्रह गरे। त्यसपछि काङ्ग्रेस सांसदले आसन ग्रहण गरेपछि सभामुखले बैठक अगाडि बढाएका हुन्। उता सत्तारूढ दल नेकपा एमालेको स्थायी कमिटी सदस्य एवं जनसंगठन समिति प्रमुख भानुभक्त ढकालले पत्रकारले समाजको अनुभूति गर्ने गरी काम गर्नुपर्ने बताएका छन्। आज प्रेस चौतारी नेपाल प्रदेश प्रतिष्ठानको समितिको दोस्रो अधिवेशन उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै ढकालले सम्मेलन, अधिवेशन र महाधिवेशन पत्रकार देखिने अघि पछि हराउने कुरा अन्त्य हुनुपर्ने बताएका छन्। पत्रकारले समाजको हरेक क्षेत्रमा प्रभाव पार्ने गरी काम गर्नुपर्नेमा उनले जोड दिएका छन्। आन्दोलन सबैले मिलेर गर्नुपर्ने बताउँदै उनले यो साझा अभियान भएको स्पष्ट पारे। आन्दोलन सबै मिलेर गर्ने यो साझा अभियान हो ढकालले भने। उनले सत्तासाझा राजनीतिक दल र त्यसका भातृ संगठनबीच स्वच्छ र मर्यादित प्रतिस्पर्धा हुनुपर्नेमा जोड दिएका छन्। चुनावमा एक दुई सिट हारजित हुँदा केही फरक नपर्ने बताउँदै उनले निर्वाचन अनुशासित र मर्यादित हुनुपर्ने ढकालले स्पष्ट पारेका छन्। त्यस्तो विषयमा सञ्चार क्षेत्रले उठान गरिदियो भने सकारात्मक प्रभाव पार्ने उनको धारणा छ। अहिलेको सरकार संसदको बनावटको हिसाबले बलियो सरकार भएको बताउँदै उनले यही बलियो सरकार भएको बेलामा नागरिकको हित अनुकूल कानुन बनाउनु पर्नेमा ढकालले जोड दिएका छन्। अध्यादेश आउने कुरा संविधान सम्मत नै भएको बताउँदै उनले यो सरकारले के के न गरेको हो भनेर हाउगुजी बनाउने विषयमा नभएको स्पष्ट पारेका छन्। अध्यादेशमा केही कमी कमजोरी छन् भने त्यसमा छलफल गरेर अगाडि बढाउन सकिने भन्दै उनले विषयलाई राम्रो बनाएर अनुकूल बनाउने भन्दा पनि सरकारको आलोचना गर्नेतिर समाज नजाओस् भन्ने कुरामा सञ्चार माध्यमले ध्यान दिनुपर्नेमा जोड दिएका छन्। अहिले समाजमा एक खालको अस्थिरता र अराजकता मचाउने शक्ति र व्यक्ति एक ठाउँमा उभिएको उनले बताउँदै समाजमा एउटा गतिमा अगाडि बढिसकेपछि फेरि पछाडि फर्कन सक्दैन भन्ने कुरा समाजवादीलाई नबिर्सन उनले आग्रह गरेका छन्। पूर्व राजा नागरिक भएर राजनीति गर्ने हो भने दल खोलेर राजनीतिमा आउन सक्नुहुन्छ, तर मुलुक फेरि प्रतिगमनतिर फर्किन्छ कि भन्ने लागेको छ भने त्यो सम्भव छैन उनले बताएका छन्। यो कुरालाई पत्रकारले अगुवाई गरेर नागरिकको बीचमा पुर्याउनु पर्ने बताउँदै यसले समाजलाई ठिक कुरा बुझ्न सहयोग पुग्ने ढकालको धारणा रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दिगो विकासका लागि पुराना ऐन कानूनका साथै कार्यशैली परिवर्तन गर्नुपर्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजलले बुधबार काठमाडौँमा आयोजना गरेको टेलिकम उद्योग पुनरुत्थान कार्यक्रममा मन्त्री गुरुङले टेलिकम उद्योग पुनरुत्थानका लागि प्राविधिकको विकाससँग अगाडि बढ्नुपर्ने र पुराना ऐन कानून परिमार्जन हुनुपर्ने जानकारी दिएका हुन्। प्राविधिकको विकाससँगै टेलिकम क्षेत्रको विकास गर्न नयाँ ढंगले जनशक्ति आवश्यकता रहेको उनको भनाइरहेको थियो। मन्त्री गुरुङले आफू मन्त्री भए पनि प्राविधिक क्षेत्रमा विकास गर्न खोजे पनि सोचे जस्तो काम हुन नसकेको उल्लेख गरेका छन्। उनले विधेयकहरू लामो समय अल्झिँदा र अड्किँदा समयमा नै कानून निर्माण हुन नसकेकाले संसदले नै टाइमलाइन तोकेर विधेयक अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। विधेयक पास गर्न 5-6 वर्ष लाग्ने देखिएकाले सुशासन तथा आर्थिक विकासका लागि आवश्यक कानून बनाउन अध्यादेश ल्याउनु परेको उनको भनाइरहेको छ। मन्त्री गुरुङले समाजलाई विभाजित गर्न खोज्ने कामलाई नियन्त्रण गर्न सामाजिक विधेयक आवश्यकता परेको धारणा व्यक्त गरेका छन्। उनले दुर्गा प्रसाई जस्ता व्यक्तिले सामाजिक सञ्जालको दुरुपयोग गर्दै धार्मिक तथा सामाजिक सद्भाव भड्काउने काम गरिरहेको आरोप समेत लगाएका छन्। त्यस्तै उनले दूरसञ्चार ऐन मस्यौदा तयार भई संशोधनको अन्तिम चरणमा पुगेको जानकारी दिँदै सबैको छलफल र सुझावपछि सदनमा पेश गर्ने जानकारी दिएका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्र बहादुर केसीले अरूलाई उपदेश दिनुभन्दा पहिला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफै सुध्रिनुपर्ने बताएका छन्। आज बुधबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले एमाले काङ्ग्रेसले गरेको भ्रष्टाचार नालायक र गलत हुने र प्रचण्ड आफू सत्तामा गएपछि गर्ने भ्रष्टाचार लुटपाट सबै जायज हुने कुरा मान्न नसकिने बताएका हुन्। प्रचण्डले सिद्धान्त, नैतिकता, इमान्दारिताका साथ सरकारको नेतृत्व गर्न नसकेको उनले टिप्पणी गरेका छन्। त्यस्तै नेपालमा आजभोलि मानिसहरू राजतन्त्रको समर्थनमा सडकमा निस्किरहेका छन्। राजतन्त्रको पक्षमा रहेका व्यक्तिहरूले नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गरिरहेका छन्। गत आइतबार पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्दा हजारौं मानिसहरू उनको स्वागत गर्न विमानस्थल बाहिर भेला भएका थिए। नेपाली पत्रकारहरूको भनाइअनुसार विमानस्थलको मुख्य ढोकामा ज्ञानेन्द्रका कम्तीमा 10,000 समर्थक थिए। भिड नारा लगाइरहेका थिए, नारायणहिटी खाली गर, हाम्रो राजा आउँदैछन्। नारायणहिटी नेपालको शाही दरबार हो जहाँ राजा बस्थे, अहिले त्यो सङ्ग्रहालयमा परिणत भएको छ र मानिसहरू टिकट काटेर भित्र पस्न पाउने व्यवस्था रहेको छ। नेपालमा प्रजातन्त्र आएदेखि ज्ञानेन्द्र शाह सार्वजनिक रूपमा यसरी बिरलै देखिने गरेको उनले केही विशेष अवसरमा औपचारिक वक्तव्य जारी गर्ने तर पछिल्लो केही महिनादेखि उनी सक्रिय देखिएका छन्। नेपालका जनता सरकारसँग धेरै निराश भएको र यसले राजतन्त्रका समर्थकहरूलाई अवसर दिएको भनिएको छ। नेपालमा केही भयो भने सबैको नजर भारततिर हुन्छ। आइतबार काठमाडौँमा ज्ञानेन्द्रलाई स्वागत गर्ने भेला भएको भिडमा एकजना मानिस ज्ञानेन्द्रको फोटोसँगै उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो बोकेर उभिरहेका थिए। योगी आदित्यनाथको तस्बिर देखेपछि नेपालमा बहस सुरु भएको छ। यो आन्दोलन भारतसँग सम्बन्धित त छैन। 17 दल र नेकपा एमाले केन्द्रीय सदस्य विष्णु रिजालले ज्ञानेन्द्र योगीको तस्बिर सेयर गर्दै फेसबुकमा लेखेका छन्, यो 7 साल होइन, यति बेला भागेर भारतीय दूतावासमा शरण लिँदै दिल्ली पुगेका त्रिभुवनलाई भारतले गद्दीमा फर्काए झैँ अहिले जनआन्दोलनबाट सत्ताच्युत भएका ज्ञानेन्द्रलाई कसैले फर्काइदिन्छ भनेर मुख नमिठ्याए हुन्छ। रिजालले थप लेखेका छन्, जुन योगीको तस्बिर बोकेर प्रदर्शन भएको छ तिनैको राज्य उत्तर प्रदेशको 50 करोड मानिसले कुम्भमा भाग लिँदा हिन्दू सम्राट भनेर दावी गर्ने ज्ञानेन्द्रले कोसिस गर्दा पनि निम्तो नपाएको भर्खरै हो। गणतन्त्रको विरोध गर्दा विदेशीले ल्याइदिएको भनेर जनताको मान मर्दन गर्ने तर गुमेको सत्ता फर्काउन विदेशीको दलाल गर्ने कुराले कथित राष्ट्रवादको मुकुण्डो राम्रोसँग उतारिदिएको छ। रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष हुन्। ज्ञानेन्द्रलाई राप्रपाको समर्थन छ। मिश्र राजतन्त्र फिर्ता ल्याउने आन्दोलनमा संलग्न छन्। ज्ञानेन्द्रसँग योगीको तस्बिर कसरी आयो र के यसको के अर्थ हो, मैले उनलाई सोधेँ। मिश्र भन्छन्, लाखौंको भिडमा कसले कसको फोटो ल्यायो हामी निश्चित हुन सक्दैन। योगी आदित्यनाथको पोस्टर समातेर एक जना मात्र उभिरहेका थिए। उनले आफ्नो नाम पनि खुलाएका छन्, प्रदीप विकास राणा। जब लाखौं मानिसहरू सडकमा आउँछन् धेरै कुराहरू हुन्छन् जुन जुन हुनु हुँदैन थियो। हामी शान्तिपूर्ण रूपमा सडकमा निस्क्यौँ, कतै पनि हिंसा भएन, यसले कदर गर्नुपर्छ। तर मानिसहरू कसको बारेमा कुरा गरिरहेका छन्? त्यो एक व्यक्ति जसले योगीको तस्बिर ल्याएको थियो। यस्तो विरोध प्रदर्शनमा साना कुराहरू भइरहन्छन्। मलाई लाग्छ राजाको एजेन्डा त्यति लोकप्रिय हुँदै गइरहेको छ कि सरकारले यसलाई हानि पुर्याउन विभिन्न रणनीति अपनाउँदैछ, उनले बताएका छन्।
राप्रपाकी सांसद बिना लामाले बुधबार संसदमा मन्त्रीहरू नआएको प्रसङ्ग जोड्दै राजसंस्था पक्षधरको पक्षमा जनलहर बढ्दै गएपछि मन्त्रीहरू डराएको भन्दै व्यङ्ग्य कसेकी छन्। उनले संसद बैठकको क्रममा भनिन्, राजसंस्था पक्षधरको जनलहरको एक धक्काले हो कि मन्त्रीहरू नै गायब भएका छन्, तर आउनुभयो, तपाईहरूलाई स्वागत छ। बुधबारको पहिलो बैठकमा मन्त्री वा प्रधानमन्त्री कोही पनि नआएपछि स्थगन भएको थियो। बैठकमा सरकारको कुनै पनि प्रतिनिधि उपस्थित नभएको भन्दै नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले बैठक सुरु हुने बित्तिकै विरोध जनाएका थिए। प्रमुख सचेतक पाण्डेले प्रतिनिधि सभा नियमावलीको व्यवस्था भएअनुसार बैठक तुरन्त बन्द गर्न माग गरेका थिए। माओवादीको ध्यान आकर्षणपछि बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। स्थगित भएर बसेको दोस्रो बैठकमा राप्रपा सांसद लामाले यस्तो व्यङ्ग्य गरेकी हुन्। उता राजसभाकी सांसद सोभिता गौतमले सरकारले जनविश्वास गुमाएको र गम्भीर संकटमा रहेको आरोप लगाएकी छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा उनले सरकार नयाँ आवाजलाई दमन गर्न उद्यत रहेको बताइन्। मैले पटक पटक भन्ने गरेको छु, सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको छ, म देख्छु सरकार अत्याधिक सतर्क, असहिष्णुता र अनुदार देखिँदै गएको छ, नयाँ आवाजहरू दमन गर्न उद्धृत छ उनले भने। यसले के देखाउँछ भने सरकारले जनविश्वास गुमाइरहेको छ, गम्भीर संकट छ, तर यो सरकार संकट सरकारले आफै निम्त्याएको छ। सरकारले कानुनलाई प्रतिशोधको तरबार बनाएको गौतमले बताएका छन्। सरकारले कानुनलाई न्यायको तराजु बनाउनु पर्ने थियो, तर प्रतिशोधको तरबार बनायो। उदाउँदै गरेको नयाँ शक्ति जो यही गणतन्त्रमा जन्मियो हुर्किएर लोकतन्त्र जोगाउने पहिलो पंक्तिमा उभिन सक्थे, उनीलाई झुटो मुद्दा लगाएर दमन गरिरह्यो उनले भनेकी छन्। सदनमा प्रश्नको जवाफ नदिने, उल्टो प्रश्न गर्ने, संसदलाई होच्याउने, पत्रकारको पास खोज्ने, सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक ल्याउने, निषेधित क्षेत्र घोषणा गर्ने, सडक कब्जा गर्ने काम नियन्त्रणको उदाहरणहरू रहेको उनले बताएका छन्। सरकारले सदन, सडक, सामाजिक सञ्जाल सबै नियन्त्रण गर्न सक्ला, तर जनताको चेतना नियन्त्रण गर्न सक्दैन, सांसद गौतमले बताएका छन्। लोकतन्त्रको असली खतरा सरकारमा आफै रहेको उनले बताउँदै लोकतन्त्रको असली खतरा अरू कोही होइन, सरकार आफै हो। सबैको विचार आफ्नै व्यवहार गर्नुहोस्, नत्र परिणाम जनताको पक्षमा हुनेछ। यो सरकारलाई नयाँ पुस्ताको चेतावनी हो उनले बताएका छन्।